मैले 3 वर्ष अगाडि भनेको थिएँ कुरा, आज त्यो छताछुल्लो भइसक्यो। यहाँ यसै गरेर न्यार न्यार गरेर जाने हो भनेदेखि र वरिपरि गिद्धहरू फेरि बस्छ, ऊ कुन बेला कुन चाहिँ ढल्छ भनेर बस्ने हो भनेदेखि अब पनि मिलेको हामी मिल्यौँ भने चाहिँ तँलाई पनि माफ, म पनि माफ, हामी सबै माफ, आत्मआलोचना गर्छौँ भनेर गयो भनेदेखि तपाईँ र मैले धोकामाथि धोका पाउँछ, राष्ट्रले धोका पाउनेछ। जब यी गुटबन्दी हुन्थ्यो नि, माधव यसपालि ओलीसँग मिले, माधव यसपालि झलनाथसँग मिले, झलनाथ उसँग मिले, यो यिनीहरूको त यो खेल त पहिलेदेखि भएको। सुरुमै कुहिएको आँप चाहिँ नि आँपको टोकरीमा हालिदिने अनि पछि सबै आँप कुहियो भनेर चाहिँ कराउने। माधव नेपाल कहाँ थिए, झलनाथ कहाँ थिए, त्यसमा वामदेव कहाँ थिए, यी सबै थाहा थिएन यो कुरा। ओलीजीले पनि यसमा अलिकति आफ्नो खुट्टा पनि पार्ने हिसाबले यहाँ गर्नुभएको छ है। यो वर्षपछि नेकपाको भविष्य सुरक्षित छ भन्ने विश्वास टुटिसकेको हो। पोलिटिक्समा प्रचण्ड ज्यादै कमजोर र कच्चा रहेछ भन्ने कुरा त्यो। यिनीहरूले त एक भएर बस्न हुँदै हुँदैन। इतिहासको इजलासमा अब कस्तो राम्रो छ भने इतिहासको इजलासमा दर्ज भइसकेका खारिएका नेता रहेछन्। प्रचण्ड डिप्लोमेसीमा र पोलिटिक्समा खारिएको नेता होइन रहेछन्। प्रचण्ड नखारिएका चाहिँ पोलिटिसियन रहेछन्, नखारिएका योद्धा हुन्, खारिएका होइन। त्यो कुरा जनताले झुकाउने काम नगरौँ बा, यो धेरै नगरौँ। मेरो विचारमा त यो अर्को कमिटीसँगको मिटिङमा जाने काम पनि छैन। ओलीले भनिसके तपाईँले पार्टी अनौपचारिक रूपमा पार्टी फुटाउनु खोज्या भनिसकेपछि अब ओलीले आफ्नो एमाले खेमा ल्याउन्, उनले माओवादी ल्याउन्। त्यही इन्ट्रेस्टिङ कुरा छ यहाँ। ओलीजीले दुई तिनवटा कुरा यहाँ भन्नुभयो, खुब इन्ट्रेस्टिङ कुराहरू छन् यहाँ। के मेरो छ भनेदेखि तपाईँले यति यति कुरा त आखिर भ्रष्टाचार तपाईँ देखिसक्नु भएको छ, त तपाईँको यो सरकार अहिले आएर के गर्यो त? आफ्नो भित्रको राजनीतिक कुरा चाहिँ इन्डियामा किन गएर खुलायो त्यो? कारण के थियो? त्यहाँ गएर एक प्रकारले भन्दा उसले कमजोर बनाएको हो त्यो। प्रचण्डले त्यहाँ गएर बोल्न पर्ने कारण त्यही म तपाईँलाई भने, प्रचण्डको त मैले अस्ति तपाईँलाई पनि इन्टरभ्यूमा भनेको थिएँ, घटिया शब्द भयो। ओली जतिको चाहिँ नि पोलिटिक्समा र डिप्लोमेसीमा चाहिँ नि उनको कतै तुलना गर्न सक्ने ठाउँ रहन्छ। आज मलाई थाहा छ कि म त्यो बेला भए मै भन्दैछु कि पार्टी एकता हुनै सक्दैन भनेर म भन्दैछु, यिनीहरूलाई थाहा नहोला, माधव नेपाललाई थाहा छैन कि प्रचण्डको ओलीको कति काटाकाट छ। यिनीहरू पहिले यिनीहरूलाई मैले चिनेको एमाले माले टाइमदेखि चिनेको हुन्, यी खेलाडी हुन्। अहिलेको दिनमा चाहिँ नि ओलीलाई म यति हुँदैमा राजीनामा त्यो भन्दिनँ, किनभने मैले तपाईँलाई पहिले पनि भनेको छु पोलिटिकल अस्तित्व हाम्रो हुन्छ।
डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद छ, thank you.
आज हामी मूलत डाक्टर साहबसँग सत्तारूढ नेकपाभित्रको प्रचण्डको 19 पेजको काउन्टरमा केपी ओलीको 38 पेजको काउन्टर जुन जवाफी हमला आएको छ, यसलाई केपी ओलीले प्रचण्डको प्रस्तावलाई अभियोग पत्रको दर्ज गरेका छन्, प्रचण्डले फिरात पत्र भनिरहेछन्। यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
कुरो हो।
प्रचण्डको 19 पेजको प्रस्ताव अभियोग पत्र जे भने पनि केपी ओलीले 38 पेजको 52 बुँदे प्रस्ताव फिरात पत्र प्रहार गरिसकेपछि अब सत्तारूढ नेकपाको अवस्था के होला डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ।
अब हामी यसरी विचार गरौँ, तपाईँ कम्युनिस्ट पार्टीको उच्च स्तरको नेता भए एउटा कुरा भन्नुहोला, म आम नागरिक पब्लिक न्युट्रल भएर हेर्ने हो भनेदेखि, कुनै पक्ष नलागिकन हेर्ने हो भनेदेखि यिनीहरूले त एक भएर बस्न हुँदै हुँदैन, हुँदैन। बस्छन् कि बस्दैन भन्ने कुरा छैन, अब त बस्नै हुँदैन। किनभने यतिसम्म तिक्तता र झगडा भइसकेपछि अब बसेर हामी मिलेर बस्छौँ भनेर भन्नु मतलब त त्यसको त कुनै तुकै रहँदैन र त्यो हामीले विश्वास गर्न पनि सक्दैनौँ, यसले कुनै हामीलाई फाइदा पनि गर्दैन। अब तपाईँ जुन सोया क्वेसन छ नि यसमा एक दुईवटा कुरा पनि मैले यसमा अलिक होमवर्क गरिदिएको छु।
डाक्टर साहब होमवर्क गरेर पत्रिकै बोकेर प्रमाणै बोकेर आउनु भएको छ। ल
मैले के देखेँ भने यो प्रचण्डको पत्र जुन पहिले थियो अभियोग पत्र भनौँ या ओलीको जुन छ फिरात, ओलीले पनि के भनेका छन् भने एक ठाउँमा चाहिँ नि सोधे भनेको छ नि, उसले के सम्म भनेको छ भने आफ्नो सहयोद्धाका बारेमा प्रयोग गरेका शब्दहरू है त, यतिसम्म भनेको छ ओलीले, शब्दहरू सोची विचारी नै गर्नुभएको होला।
फिरात पत्र
अब त्यहाँ के के भने शब्द के छन् हेर्नुहोस्, प्रचण्डले के के शब्द प्रयोग गरेका छन्, व्यक्तिवादी, गुटवादी, एक अधिकारवादी, असहिष्णु, बहुमतको निर्णय नमान्ने, दम्भी, बुर्जुवा अराजकतावादी, सामन्ती, निरङ्कुश भनेर भनिएको छ। अब विचार गर्नुहोस्, ओलीले पनि त्यही कुरा समातेर भन्ने त आरोप पत्र नै हो भन्ने। यी दुईटैको मैले हेरेँ, मैले के देखेँ भने मैले भनिरहेको थिएँ नेपाल कम्युनिस्ट पार्टी त जनताको हितको लागि, राज्यको हितको लागि यिनीहरू 2/3 मत दिएर बसेका भनिरहेको थिएँ मैले। दुईटैको पत्र पढ्दाखेरि त कतै पनि जनताको हितको लागि, राष्ट्रको स्वाभिमानको लागि, राष्ट्रको हितको लागि माने राष्ट्रलाई आर्थिक तौरमा उठाउने कुरा त कहीँ पनि देखिनँ, कतै पनि देखिनँ। आरोपपत्र माथि आरोपपत्र नै यो भएको छ। त्यसैले दुवैवटा नेताहरूले यहाँ जनतामुखी भएन, यो राष्ट्रमुखी भएन। एक ठाउँमा प्रचण्डले ओलीले भनेका छन् मैले लिम्पुवाधर कुरा गरेँ यो गरेँ भनेको छ, तर यो जनमुखी र राष्ट्रको मुखी चाहिँ यो भएन। दुईजनाको द्वन्द्व जुन वर्षौँदेखिको द्वन्द्व छ उनीहरूको, त्यो यहाँ चाहिँ नि पुरा चाहिँ नि यिनीहरू छताछुल्ल गरेका मात्रै छन्। त्यो मेरो पहिलो चाहिँ नि कुरा मेरो त्यहाँ छ। अब
अब डाक्टर साहब, जस्तो तपाईँले केही शब्दहरू प्रयोगै गरेर पढेरै सुनाउनु भयो, प्रचण्डले ओलीमाथि लगाएका शब्द साँच्चीकै सुन्ने हो भने अत्यन्तै तल्लो स्तरका शब्दहरू छन्।
देखाउँ असाध्य तल्लो
अब यो मुलुकको शीर्ष तहमा बसेका नेताहरू, सबैभन्दा ठुलो पार्टीका शीर्ष नेताहरू, जो यो मुलुक चलाउने बागडोरको जिम्मा सम्हालेका नेताहरूकै बिचमा यो किसिमको तल्लो स्तरको शब्द प्रयोग भएर झगडा भइसकेपछि अब कतिपयले यसलाई ओलीको जुन तरिकाले ओलीको कडाइ छ, ओलीको रुखो बोली छ, त्यही बोलीको हिसाबमा प्रचण्डमाथि प्रहार हुने अभियोग पत्र, फिरात पत्र अपेक्षा गरेका थिए।
हो।
तर केही मान्छेहरूले के भने, केही विश्लेषकले भने यो ओलीको अत्यन्तै सफ्ट आयो, प्रचण्डको तुलनामा ओलीको सफ्ट छ भने डाक्टर साहबले कसरी लिनुभएको छ?
यसमा मैले त पक्का, मलाई त पक्कै थियो कि चाहिँ ओलीले त्यस्तो शब्द प्रयोग गर्दैनन्, तर मलाई यो पनि थियो कि ओलीले पनि प्रचण्डलाई राम्रोसँग प्रहार गर्छन्, तर उनले डिप्लोमेटिक शैलीमा प्रयोग गर्छन्। प्रचण्डको त मैले अस्ति तपाईँलाई पनि इन्टरभ्यूमा भनेको थिएँ, घटिया शब्द भयो। कम्युनिस्ट पार्टीमा पनि अति तल्लो स्तरको चाहिँ गाली गलोच छ त्यसमा। ओलीको चाहिँ त्यस्तो होला जस्तो मलाई आशा थिएन र हुँदा पनि भएन। ओलीको शब्द हेऱ्यो भनेदेखि बित्तापूर्ण गरिकन चाहिँ नि एकदम पुग्ने गरिकन चाहिँ नि आरोप त्यहाँ लगाएको छ प्रचण्डलाई, तर भाषा संयम छ, भाषा राम्रो शैलीको छ। जो पनि एक्जाम्पल त भने कति राम्रो छ भने, कस्तो राम्रो छ भने अब पनि यही चाहिँ आफ्ना सहयोद्धाका बारेमा प्रयोग गरेका शब्दहरू साँच्ची सोची विचारी नै तपाईँले गर्नुभएको होला। कति राम्रो नि, त्यहाँ बताइदियो कि तिमीले कति खराब शब्द प्रयोग गर्यौ, तर तिमीले सोची विचार पनि गर्यौ होला भने मतलब तिमी कति घटेका छौ भने देखाइदियो नि। त शब्द कति राम्रो छ हेर्नुहोस्, त्यही हो ओलीको खुबी, के शब्द राम्रो। अर्को चाहिँ हेर्नुहोस्, इतिहासको इजलासमा अब कस्तो राम्रो छ भने इतिहासको इजलासमा दर्ज भइसकेका यी शब्दका बारेमा सार्वजनिक जवाबदेहिताका लागि तपाईँ तयार नै हुनुहुन्छ। के देखाइदियो, यो कम्प्युटर युग छ, तपाईँले हालिसक्यो, लेखिसक्यो, यो त अब इतिहासमा गइसक्यो, अब तपाईँ त्यसको जवाबदेहिता त लिन पर्खि माने रेडी हुनु होला त भनेर भन्थ्यो के। कस्तो कडा शब्द छ यहाँ, कति राम्रो शैलीमा भनिएको छ, त्यो जवाब पुरै दिएको छ। एक्जाम्पल अर्को त्यो दिउँ है। अब हेर्नुहोस् है, प्रस्ताव वस्तुत कुनै राजनीतिक प्रस्ताव होइन, आफ्नै सहयोद्धा अध्यक्षमाथि लगाइएको अभियोग पत्र हो र यसलाई अगाडि सारेर तपाईँले वस्तुतः, हेर्नुहोस् है, भेरी इम्पोर्टेन्ट छ, पार्टी विभाजनको अनौपचारिक घोषणा गर्नुभएको छ। शब्द कति मिठो छ, तर बित्तो परेका तिमीले पार्टी विभाजन गर्न खोज्यौ भने आएको आएन।
मर्ममै प्रहार गरेको छ,
मर्ममै जहाँ चाहिँ हान्न पर्ने ठाउँमा छ, जो हामीलाई पनि लागेको हो, त्यहाँ हालेको छ शिष्ट भाषामा राम्रैसँग
शिष्ट भाषामा मर्ममा प्रहार भनेर डाक्टर साहबले भन्नु। त्यसो भए नि डाक्टर साहब, कतिपयले के भने ओली स्वयंले भनेका छन् प्रचण्डको प्रस्ताव, प्रचण्डको अभियोग पत्र अराजनैतिक र एकदमै तल्लो स्तरको शब्द भनेर जसरी भनेका थिए, ओलीको तुलनामा प्रचण्डको प्रस्ताव तल्लो स्तरकै रूपमा दर्ज भएको हो।
हो। के देखिन्छ भनेदेखि ओली खारिएका नेता रहेछन्, प्रचण्ड डिप्लोमेसीमा र पोलिटिक्समा खारिएको नेता होइन रहेछन्। योद्धा हुन्, गजबका योद्धा हुन्, लडाइँ लडे, बन्दुक हाने, तर ओली जतिको चाहिँ नि पोलिटिक्समा र डिप्लोमेसीमा चाहिँ नि उनको कतै तुलना गर्न सक्ने ठाउँ रहन्छ।
अब नि डाक्टर साहब, यी दुईजनाको 19 पेजको काउन्टरमा 38 पेजको काउन्टर ओलीको आयो।
हो।
अब 13 गतेको बहुप्रतीक्षित सचिवालय बैठकमा कतिपयले यी दुईटा टुक्रा हुन्छन्, तीबाट यिनीहरूको फुट विभाजन सुरुवात हुन्छ भनेर बसेका मान्छेहरूलाई उनीहरूले चकमा खुवाइदिए कि विभाजन भएन, ओलीले प्रस्ताव राखे। अब 16 गते छ। अब प्रचण्डको प्रस्ताव तल्लो कमिटीसम्म पुर्याइसकेका छन्, बुकलेट निकालेर प्रचण्डले, त्योमा ओली पक्ष क्रुद्ध नै छ।
हो हो हो।
ओलीको प्रस्ताव पनि पार्टीमा सचिवालयमा पेश गरे। अब के हुन्छ डाक्टर साहब? अब यिनीहरू सँगै हुन्छन् या छुट्टिन्छन्?
यहाँ
अब यहाँसम्म
हिजो वामदेवजीले खुब गजब कुरा भने कि पौडेलजीले चाहिँ नि यो उनी बैठक नै बोलाएनन् भनेर भने र वामदेवले यहाँ डबल रोल जस्तो खेलेर चाहिँ नि तिमीले बोलाइदिया भए यस्तो झगडा हुने थिएन भन्ने जस्तो कुरा गरे। त्यो कुरा त सत्य होइन। त्यो वामदेवले दुवैतिर गुलिया चटाए जस्तो गरेर चाहिँ गरेका हुन्। तर वामदेव हाने चाहिँ ओलीले हाने, किन ओलीले नै हामी दुईटा अध्यक्षको सहयोग उसमा मात्रै सहमतिमा मात्रै चाहिँ नि बैठक बोलाउन पाइन्छ भनेको थियो
त्यो त उनीहरूको सहमतिमै छ।
हो। त्यसैले तर अब वामदेवले यहाँ गोटी खेलेर अब उनले के भन्छ भने अब आउँछ र उसले नारायण काजीले के भने भनेदेखि यो जब बैठकमा आउँछ त्यहाँ चाहिँ नि यो राम्रो कुरा हो, त्यहाँ छलफल हुन्छ र भनेर झलनाले त के भन्यो भनेदेखि दुईटैलाई समावेश गरेर चाहिँ हामी एउटा के पत्र निकाल्छ भनेको थियो।
साझा साझा प्रस्ताव बनाउनु।
अब यो चाहिँ त बिल्कुल चाहिँ नि मलाई लाग्छ चाहिँ नि यो यति यतिसम्म चाहिँ नि यिनको आदान प्रदान भइसक्यो, आरोप प्रत्यारोप भइसकेपछि त्यहाँ मिलेर जाने भने त कसरी मिल्ने, के मिल्ने? यहाँ प्रष्ट रूपमा चाहिँ नि ओलीले भनिसके चाहिँ नि प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्तावका लागि भनेर हस्ताक्षर गराउँदा साथीहरूले प्रश्न उठाउलान् भनेर विभिन्न विकास आयोजनाका लागि सरकारसँग माग गर्ने बहानामा सांसदहरूलाई खाली कागजमा सही गराएको गम्भीर आरोप पनि प्रस्ताव लागेको छ। भनेपछि ओलीले त्यतिसम्म भनिसकेका छन्। अब यो कुरा त यो त्यसै जानेवाला छैन। अब यति त मैले बुझेँ र तपाईँको जुन क्वेसन थियो त्यो बैठकमा चाहिँ अब राम्रो हुन्छ, हुँदैन, हुन सक्दैन र देखाउटी भयो भने झनै खराब भयो। कति दिन हामीलाई झुक्काउनु त मैले पहिले पनि भनेको छु। अब देखाउटी रूपमा यो मिला भन्छन् भने त असम्भव कुरा छ यो। त्यसैले त्यता पनि हामी नलागौँ। तर एक दुईवटा कुरा मैले अरू पनि त कुरा तपाईँलाई बताउँछु, त उठाउँछु तपाईँलाई कुरा, यता मै उठाइदिन्छु कुरा। यहाँ ओलीले एक दुई ठाउँमा चाहिँ यस ओलीको जुन यो प्रतिपत्र छ नि, यसमा ओलीमाथि पनि हामीले चाहिँ नि क्वेसन गर्ने ठाउँ आएको छ। यहाँ म तपाईँलाई बताउँछु, भेरी इन्ट्रेस्टिङ कुरा छ यहाँ।
के के छ डाक्टर साहब?
ओलीजीले दुई तिनवटा कुरा यहाँ भन्नुभयो, खुब इन्ट्रेस्टिङ कुराहरू छन् यहाँ। ओलीजीले पनि यसमा अलिकति आफ्नो खुट्टा पनि पार्ने हिसाबले यहाँ गर्नुभएको छ है। यो कुनै कुनै कुरा चाहिँ नि एक्जाम्पल दिउँ है तपाईँलाई। अब उहाँले त्यो भ्रष्टाचार काण्डहरूको बारेमा कुरा गर्नुभएको छ कि के भन्नुहुन्छ भने के कमरेडहरूमा 2 वर्षपछि नेकपाको भविष्य सुरक्षित छ भन्ने विश्वास टुटिसकेको हो? होइन भने फेरि किन सधैँभरि सरकार परिवर्तनको दौडधुप? यसमा थपिन्छ वाइड बडी भनिने एयरबस 330 खरिद गर्दा सरकारमा को थियो? 38 क्विन्टलभन्दा बढी सुनको तस्करी हुँदा को सत्तामा थियो? ललिता निवास प्रकरण कहिलेबाट र को को हुँदा अगाडि बढेको थियो? सबै स्पष्ट छैन र। अब ओलीले यो क्वेसन मेरो छ कि स्पष्ट हामीलाई त भएन, तपाईँले स्पष्ट पार्नु पर्यो नि। तपाईँले त सङ्केत गर्नुभयो कि तपाईँको प्रचण्डलाई सबै स्पष्टै छ, त हाम्रो त स्पष्ट छैन। हाम्रो विचारमा तपाईँ यसमा हुनुहुन्छ, त्यो छ। र अब क्वेसन ओलीजीलाई के मेरो छ भनेदेखि तपाईँले यति यति कुरा त आखिर भ्रष्टाचार तपाईँ देखिसक्नु भएको छ, त तपाईँको यो सरकार अहिले आएर के गर्यो त? आखिर तपाईँले यो भन्नु खोजे त प्रचण्ड पनि भएकै कुनै सरकारमा यो भएको भनेर खोज्या हो, तर अघिल्लो मन्त्रीमण्डलमा तपाईँ नै हुनुहुन्थ्यो प्रधानमन्त्री, यसमा पनि तपाईँ नै हुनुहुन्छ, त तपाईँले के गर्नुभयो त? यो क्वेसन त्यो उठ्यो नि त। तपाईँले त्यो सोध्नु ओलीलाई, प्रचण्डलाई। तब साथसाथै अर्को पनि ओलीजीले यहाँ पनि चुक्नु भएको छ, किनभनेदेखि राज्य कोषमा करोडौँ आम्दानी थपिने यस्ता विषयमा तपाईँको असन्तुष्टि कतै तपाईँ निकट कुनै व्यापारिक धरानाको स्वार्थ पुरा नहुँदाको चिन्ता त होइन भनेर उहाँले प्रश्न गर्नुभयो। तर हाम्रो प्रश्न के छ, तपाईँलाई थाहा हुँदा तपाईँ किन कारवाही गर्नु भएन? तपाईँ सबै थाहा रहेछ नि त, तपाईँ चुप लागेर किन भन्नु? किनभने तपाईँहरू चाहिँ नि के थियो भने हामी मिलाएछौँ, बढाएछौँ, गरेछौँ, हामी मिलेर जान्छौँ।
स्वार्थ स्वार्थ
स्वार्थ तपाईँको पनि स्वार्थ, यो सरकार टिकाइरहने भन्ने कुरा, यो इम्पोर्टेन्ट यो कुरा।
दोस्रो कुरा उहाँले के भन्नुहुन्छ भने 2063 साउनमा दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका तपाईँलाई आफू स्वयंले पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशीमा आएको बाढीमा यो भन्छ होइन, अर्को चाहिँ एउटा मोर इम्पोर्टेन्ट छ, यो लिम्पिया धुरा। उहाँले के सोध्नु भएको छ भने तपाईँ प्रधानमन्त्री दुईचोटि हुनुभयो, तपाईँले यो लिम्पिया धुराको कुराहरू चाहिँ यो काला पानी छ, तपाईँले किन उठाउनु भएन? तपाईँले किन उठाउनु भएन? तपाईँले उठाउनु पर्थ्यो, मैले त उठाएँ भन्दाखेरि म ओलीजीलाई के क्वेसन गर्छु भनेदेखि तपाईँको पनि अघिल्लो प्रधानमन्त्री कालमा किन उठाउनु भएन तपाईँले? मैले यो क्वेसन पहिले पनि गरेको छु। प्रचण्डलाई तपाईँ सोध्नुभयो तिमी पहिले दुईचोटि प्रधानमन्त्री हुँदा किन उठाएन भनेर, तपाईँले पनि त पहिलोचोटि प्रधानमन्त्री कालमा किन उठाउनु भएन त, दोस्रोमा किन मात्र उठ्यो त? क्वेसन त्यहाँ पनि आउँछ नि।
अर्को नि डाक्टर साहब, हो तपाईँले ओलीमाथि प्रश्न उठाउनु भयो, मेरो ओलीमाथि प्रश्न डाक्टर साहब मार्फत के छ भने, जस्तो नि डाक्टर साहब, प्रचण्डले पार्टी एकीकरण भइसकेपछि 2075 साल जेठ 3 गते यता नेकपाभित्र जे जे विवाद देखिए, जो जोबाट जहाँ जहाँबाट गल्ती भयो त्यो कुरा उठाउने प्रयास गरेका छन् है।
हो
तर केपी ओलीले प्रचण्डले जनयुद्ध सुरु गर्दा 52 सालदेखिका कुरा किन उठाउने भनेर मेरो प्रश्न छ। जस्तो जनयुद्धको कमान्डरको सम्पत्ति छानबिन हुन्छ नम्बर 1, चितवनमा छोरीले जिताउन मतपत्र च्यातेको कुरा नम्बर 2, नम्बर 3 मा आएर चाहिँ प्रचण्डले हिजो राष्ट्रपति बनाउँदा गिरिजाले गरेका कुरा अथवा ती त्यहाँ भएका कुरा आज आएर केपी ओलीले किन उठाउने, केपी ओलीले यो उठाउने नैतिकता छ र भनेर म डाक्टर साहब अब भनिदिनु।
हो, यही सबै कुरा छ कि यसमा तपाईँले जुन सोधेको कुरा सबै जायज छन्। केपी ओलीजीले अहिले यो तिक्तता नआउन्जेलसम्म त सबै ठिक थियो, अघिल्लो दिनसम्म सबै ठिक। अब प्रचण्डले जब यसरी चाहिँ आरोपमा यति तल्लो घटिया स्तरमा जब चार्ज लगाएपछि अब ओलीजी पनि भन्नुहुन्छ तैँले यो गल्ती गरेको छ, त्यो पहिले किन भएन त?
त्यो त पार्टी एकता हुनुभन्दा अगाडि गर्नु पर्दैन थियो छलफल।
हो, त्यो सबै गर्नु पर्थ्यो। त्यो गरेर मान्छेले आफ्नो साथी पनि त राम्रो छ बुझेर नै साथी लिनुपर्छ। म तपाईँसँग बिहाबारी पनि भनौँ न, केटा पक्षले पनि केटी पक्ष पनि राम्रोसँग विचार गर्ने, परिवार कस्तो हो कस्तो हो, केटा कस्तो हो केटी कस्तो हो, नबुझिकन बिहा गर्छन्। र यहाँ पनि तपाईँ त यति ठुलो मुलुक हाँक्नको लागि प्रचण्डसँग मिल्नुभयो, त पहिले किन बुझ्नु भएन? तपाईँलाई थाहा रहेछ नि त कतिपय गल्ती त
यहाँ त प्रचण्डको भन्दा केपी ओलीको गल्ती देखियो नि डाक्टर साहब, थाहा पाई थाहा पाई गल्ती।
यहाँ अहिले हो। अहिले ओलीजीको यसमा चाहिँ नि उहाँले जवाब त एकदम संयम राम्रोसँग दिनुभएको छ, तर यहाँ धेरै कुरा उठेका छन् चाहिँ ओलीजीले पनि किन चुप्प लाएर बस्नुभयो त कतिपय कुरामा जो उहाँलाई थाहा रहेछ। एक्जाम्पल अर्को दिन्छु तपाईँलाई, अर्को दिन्छु। यो मैले एकदम यो मैले बार बार भनेको छु चाहिँ नि, कुनै पनि प्रधानमन्त्री चुनेपछि 5 वर्ष काम गर्न पाउनुपर्छ मैले भनेको थिएँ। तर त्यो कुरा सुरुमा कुरा उठेको थियो कि दुई आधा आधा समय गर्ने भनेर। तर यहाँ ओलीजीले आफै के भन्नुहुन्छ भनेदेखि भेरी इन्ट्रेस्टिङ कुरा भन्नुहुन्छ। उहाँले के भन्नुभएको छ भनेदेखि सुरुमै चाहिँ नि तपाईँले हेर्नु, उनले उहाँको शब्द यहाँ छ एउटा, यो अङ्ग्रेजी हिमालयनमा पनि छ, के भन्छ भने Dahal did not agree to give cabinet a full shape, होइन, दाहालले मन्त्रीमण्डलको पुरा सेप दिन मानेन जबसम्म हामीले चाहिँ नि दुईटा चेयरम्यान नभनिकन र प्रधानमन्त्री हाफ हाफ टाइम नगर्ने भनिकन म दाहालले स्वीकृति दिएन भनेपछि त प्रचण्डले त्यति भनेर गराएपछि ओलीले कसरी माने? र मतलब लिखितमा रहेछ नि त, के भन्छ भने लिखितमा नभइकन गर्दिनँ भनेर प्रचण्डले भनेको छ। हेर्नुहोस् यहाँ यो लिखितमा नआइकन म गर्दिनँ भनेछन्। अब यो त आज हामीलाई थाहा भयो नि, अस्तिसम्म मलाई थाहा थिएन यो कुरा। हामी भन्थ्यौँ चाहिँ नि मैले त कति भनेको छु नि, खोइ त लिखितमा हुने कुरा थियो त, माने कुनै सम्झौता भयो होला, अब पोलिटिक्समा सम्झौता भङ्ग हुन्छ। तर आज ओली के भन्छ भने तपाईँले लिखितमा जवाफ माग्नु भएको थियो, त्यो नदिएसम्म तपाईँले क्याबिनेटलाई नै स्वीकृति दिनु भएन भनेदेखि भनेपछि स्वीकृति अब उनले दिया भएपछि त क्याबिनेट बनेछ नि त। भनेदेखि यस्तो कुराहरू चाहिँ नि हामीसँग किन लुकाएको त? त्यसो हो भने त प्रचण्डले भनेको कुरा आधा आधा समय प्रधानमन्त्री काल भने त त्यो सत्य रहेछ नि त। त्यसो हो भने सही गरेर ओलीले दिएपछि त्यो किन भङ्ग गरेको त? त्यो ठिक थिएन। म त भन्छु कि प्रधानमन्त्रीले कहिले पनि मान्नुहुन्न थियो कि चाहिँ नि मान्न हुँदै हुँदैन थियो कि त्यो आधा काल मात्र गर्छु भनेर। किन हामीले त म्यान्डेट ओलीलाई दिएको, यसपालि म्यान्डेट ओलीलाई नै दिएको। किन ओलीले भनेका चाहिँ प्रचण्ड तपाईँ त तेस्रो नम्बर हुनुहुन्थ्यो, तपाईँको पार्टी त हामी पछि कङ्ग्रेस तपाईँ हुनुहुन्थ्यो, तपाईँ त तेस्रो ऱ्याङ्कमा हुनुहुन्थ्यो भनेर ओलीले भनेका छन्। भनेदेखि त्यतिसम्म भइसकेपछि ओलीले कसरी माने त मलाई भन्नुहोस् त? अहिले आएर भन्ने हो यी सबै कुराहरू।
माने हामीले जनताले यसपालि भोट दिएको ओलीलाई नै थियो, उनलाई 5 वर्ष प्रधानमन्त्री हुनुपर्ने थियो। तर उनले चाहिँ यो के को लागि चाहिँ नि प्रचण्डसँग चाहिँ नि हाफ हाफ गर्छु पनि त्यो पनि गर्छु, दुई अध्यक्ष पनि हुन्छु भनेर किन भनेको त?
अनि अर्को उनले प्रश्न उठाए नि केपी ओलीले, तपाईँले हाफ हाफको कुरा उठाउनु भयो ठिक छ, तर भारतमा किन उठाउनु भयो नेपालमा नउठाएर? अर्को प्रश्न त्यहाँ गरे, त्यो पनि इन्ट्रेस्टिङ छ डाक्टर साहब।
हो। अब यहाँ चाहिँ नि के छ भनेदेखि त्यो प्रचण्डले गएर यहाँ उनले यहाँ प्रश्न भन्न पर्थ्यो कि त्यो चिठी देखाउनु पर्थ्यो। प्रचण्डको नै गल्ती छ यहाँ। प्रचण्डले आफ्नो नेपालमा भएको कुरा, आफ्नो यति ठुलो कुरा, त्यो पनि राजनीतिक नेपालको राजनीतिमा ठुलो कुरा थियो त्यो कुरा कि प्रचण्डले सोझै मिडियालाई बोलाएर चाहिँ नि यस्तो हामीसँग सम्झौता छ, आखिर उनले त लिखितम रूपमा लेखेर रहेछ नि त, ओलीले त्यही भनेको छन्, तपाईँले लिखितम रूपमा नदिकन म गरिदिनु भनेर प्रचण्डले बनाइरहेछ नि त भनेर उसले त उसको काम के थियो भने एज अ राष्ट्रवादी प्रचण्ड, एज अ राष्ट्रवादी प्योर नेपाली भने ऊ बना, उनी जब ओलीसँग झगडा पऱ्यो, ओलीले जब पद छोड्न चाहेनन्, उनले प्रेस कन्फरेन्स बोलाएर चाहिँ नि यही हो दस्तावेज भनेर देखाएपछि को सिद्धियो त। उसले त्यो आफ्नो चाहिँ नि कुरा चाहिँ नि नेपाल आफ्नो भित्रको राजनीतिक कुरा चाहिँ इन्डियामा किन गएर खुलायो त्यो? कारण के थियो? त्यहाँ गएर एक प्रकारले भन्दा उसले कमजोर बनाएको हो त्यो। यहाँ भन्दा अब त के आखिर कुरा त एउटै थियो। अहिले मिडिया त यस्तो छ कि यहाँ बनाएको कुरा त एक सेकेन्डमा त अमेरिका त पुग्छ भनेदेखि भारतमा पुगिहाल्थ्यो। त्यो प्रचण्डले त्यहाँ गएर बोल्न पर्ने कारण त्यही म त भने प्रचण्ड डिप्लोमेसीमा पोलिटिक्समा प्रचण्ड ज्यादै कमजोर र कच्चा रहेछ भन्ने कुरा थियो। ओलीले उठाएको ठिक हो त्यो। हाम्रो नेसनको राजनीतिक कुरा यति महत्त्वपूर्ण कुरा, यति यति चाहिँ नि प्रब्लम पर्ने कुरा, झगडाको कुरा चाहिँ नि तपाईँ इन्डियामा किन गएर भन्नु हो? यो त सही कुरा हो, यो त भन्नु नहुने कुरा थियो। किन भने त त्यो प्रचण्ड नखारिएका चाहिँ नि पोलिटिसियन रहेछ, नखारिएका योद्धा हुन्, खारिएका होइन त्यो कुरा।
अब नि डाक्टर साहब, अब मुलुक चलाउने दुई शीर्ष नेताको बिचमा यो स्तरको आरोप प्रत्यारोप, भाँडाकुटी खेल्दाखेरि केटाकेटीको झगडा हुँदा 2 मिनट झगडा गर्छन्, 3 मिनटमा मिल्छन् बच्चा बच्ची।
हो
अब प्रचण्ड र ओलीले कि बच्चा बच्चीको हैसियतमा झरेर मिल्यौँ भन्नु पर्यो, कि प्रचण्ड र ओलीले किताकाट गरेर फरक फरक पार्टी घोषणा गर्नु पर्यो।
हो त नि।
अब फेरि मिलेर फेरि सचिवालयको बैठकमा यो स्तरको शब्द प्रयोग गरेर झगडा गरिसकेपछि मुख हेराहेर गरेर बसेर फेरि वार्ता गर्ने, फेरि बैठक गर्ने, फेरि देश चलाउने सम्भावना रहन्छ?
यो त अहिले साँच्चै आजको दिनमा त मलाई कस्तो लाग्छ भनेदेखि अहिले बैठकमा गएर यो कुरालाई फेरि त्यहाँ लगाए चाहिँ नि, त्यहाँ गएर चाहिँ यी 5-6 जना नेताहरू बसेर चाहिँ नि कस्तो खालको के पो मेलमिलाप गराउन सक्लान् र फेरि यिनीहरूको फेरि रिमेम्बर जो जति त्यहाँ छन् सबै त्यो क्या त्यो भित्र त्यो कमिटीभित्र सबैको आफ्नो स्वार्थ छ, वामदेवको आफ्नै स्वार्थ छ, माधव नेपालको आफ्नै स्वार्थ छ, झलनाथ माने सबै स्वार्थी छन् त्यहाँ। त्यहाँ कोही पनि त्यहाँ साँच्ची नै जेन्युनली कोही पनि त्यहाँ राष्ट्रको लागि जनताको लागि यिनीहरूलाई मेलमिलाप गरौँ भन्ने कोही पनि छैन त्यहाँ। यिनीहरूलाई झगडा कसरी गरौँ, आफू फाइदा कसरी उठाउँ, बाहिर हेर्दाखेरि चाहिँ हामी मिलाउनु खोजे जस्तो, भित्रभित्र नि यिनीहरूलाई फुटाउँ कसरी भन्ने त्यो यिनीहरूको पक्कै मनसाय छ। हेर्नुहोस् यो कम्युनिस्ट पार्टीलाई टिकाउ भने सबै यो बेकार कुरा। कुरा के भनेदेखि यिनीहरू दुईजना फुट्यो भनेदेखि म प्रधानमन्त्री हुन पाउँछु, सोझै कुरा छ त्यहाँ, अध्यक्ष हुन पाउँछु, सोझै कुरा छ।
म अध्यक्ष हुन पाउँछु।
त्यसै यो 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 यसकै यो जनताले झुकाउने काम नगरौँ बा, यो धेरै नगरौँ। मेरो विचारमा त यो अर्को कमिटीसम्मको मिटिङमा जाने काम पनि छैन। यतिसम्म भइसकेपछि ओलीले भनिसके तपाईँले पार्टी अनौपचारिक रूपमा पार्टी फुटाउनु खोज्या भनिसकेपछि अब ओलीले आफ्नो एमाले खेमा लिउन्, उनले माओवादी लिउन्, आफ्नो बाटो बरु त्यहाँ बरु मिटिङमा गएर चाहिँ मेलमिलाप गरेर अलग अलग पार्टी हो मिलिजुली सरकार बनाऊ, त्यो मच बेटर हुन्छ। हेर्नुहोस् म त अघि भनेको थिएँ नि, लिखित लेखेकै छ 74 फागुन 7 गते राति दुई अध्यक्ष र दुई अध्यक्ष र आलो पालो प्रधानमन्त्रीको लिखितमा सही नहुन्जेल सरकारले पूर्णता पाउने वातावरण बनेन। राष्ट्रिय आकांक्षा पुरा गर्न दृढतापूर्वक लागेको आफ्नै दलको सरकारलाई गठन हुँदाको प्रारम्भिकदेखि नै असहयोग गर्ने नियोजित सरकार विरुद्ध षड्यन्त्र गर्ने, राज्यका संयन्त्रमाथि अनधिकृत हस्तक्षेप गर्ने र दबाब दिने चेष्टा किन गर्न खोजिएको छ? इतिहासले जवाफ खोज्नेछ। यो ओलीको भन्नुहोस् त, लिखितम मतलब उनले लिखितम खोज्यो गलत थियो, यसले लिखितम दियो गलत छ, दुइटै गलत छ। आखिरमा त जब तपाईँको चाहिँ नि कुनै प्रिन्सिपल नभइकन, सिद्धान्त नअडिकन, फिलोसफी नअडिकन खालि निजी स्वार्थमा जब दुईटा मिल्यो, ओलीलाई पनि झटाझट प्रधानमन्त्री हुने थियो, प्रचण्डलाई पनि दाउ भने त अब म त अब म 2-2.5 वर्ष मै खान्छु भने त्यो रहेछ। भनेदेखि दुईटाको निजी स्वार्थमै कुरा चलाएर छ। तर यति बताउँछु, यो सबै कुरा त पार्टीभित्र थाहा हुनुपर्छ। त्यसमा क्याबिनेट बनाए पनि छैन। माधव नेपाल कहाँ थिए, झलनाथ कहाँ थिए, त्यसमा वामदेव कहाँ थिए, यी सबै थाहा थिएन यो कुरा। त्यो सबै थाहा थियो भने किन सुरुमै नमिलाएको? सुरुमा चाहिँ नि कुहिन दिने, सुरुमै कुहिएको आँप चाहिँ नि आँपको टोकरीमा हालिदिने, अनि पछि सबै आँप कुहियो भनेर चाहिँ कराउने रुने। पर यो नेताहरू कहाँ गए? आज सबै यो आँखा आँसु चुहाउने नेताहरू, ओ हामीले तिमीहरू दुईवटा एकदम बेकुफहरू, हामी नै सबै स्वच्छ भने देखाउने खालका यी बाँकी कमिटीका मेम्बरहरू सबै प्रचण्ड र ओली नै खराब, हामी चाहिँ चोखा। कहाँको चोखा तिमीहरू? तिमीहरू कहाँ थियो त यस्तो यो दस्तावेज बनाउँदाखेरि? आखिर क्याबिनेट बनाउँदाखेरि त जब प्रचण्ड ओलीको यो हुँदाखेरि त तिमीहरूलाई त पक्कै पनि थाहा छ नि।
तर माधव नेपाल लगायत झलनाथ खनाल, वामदेव गौतममाथि डाक्टर साहबले जुन प्रश्न उठाउनुभयो त्यति बेला दुईटा अध्यक्ष मिलेर जे जे गरे पार्टी एकतामा काहीँ दरार उत्पन्न होला अथवा हाम्रै कारणले पार्टी एकता नहोला भनेर हामी सहेर बस्यौँ, सहनुको हद नागेपछि हामी बोल्न बाध्य भयौँ। दुईटाले मात्रै गरेको समझदारी हामीले थाहा नपाउँदा आज यो दुर्घटना हुन पुग्यो भनेर उनीहरू भन्छन्।
हो, त्यो तिनीहरूले थाहा त पारेछ नि त।
तर पार्टी एकता नहोला भनेर उनीहरू सहेर
त्यो पार्टी एकता हुने प्रश्नै उठ्दैन थियो।
कालकुट विष निलेर बस्यौँ भन्छन्।
आज मलाई थाहा छ कि म त्यो बेला भए मै भन्दैछु कि पार्टी एकता हुनै सक्दैन भनेर म भन्दैछु, यिनीहरूलाई थाहा नहोला। माधव नेपाललाई थाहा छैन कि प्रचण्डको ओलीको कति काटा काट्छ, ओलीलाई थाहा छैन कि माधव नेपालले चाहिँ प्रचण्ड मिल्न सक्दैन थाहा छैन र। माने हामी जस्तो कच्चा मान्छेहरू, हामी मामुली नागरिक, डक्टर मान्छेलाई त यो सबै पहिलेदेखि म तपाईँलाई भन्न सक्छु भने यी त राजनीतिज्ञहरू होइन्, हो स्टेट्सम्यान होइनन्, राजनीतिज्ञ त राजनीतिक होइन, यिनीहरू राजनीति गर्छन् नि, यिनीहरू पोलिटिसियन हुन्, राजनेता होइनन्। त यिनीलाई त्यति पनि थाहा नहुनु कि चाहिँ नि यो दुईवटा अध्यक्ष यिनीहरू मिल्नै सक्दैन र मिले पनि यो कच्चा कच्चा मिलाइछ भनेर, जोडाइछ भनेर। र फेरि उनले दुईवटाले गर्दा यिनीहरू सबैले किन माने त? त्यो बेलामा सबै मिलेर प्रोटेस्ट किन गरेनन्? आज चाहिँ नि ओलीले भन्दै हुन्छ कि प्रचण्डलाई तिमीले चाहिँ नि सबैलाई चाहिँ नि बोलाएर चाहिँ तिमी सही कागजमा ब्ल्याङ्क सही गराएको छौ मेरो विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनुलाई भनेदेखि त्यस बेलामा यस्ता ठुल्ठुला नेताहरू, प्रधानमन्त्री भइसकेका नेताहरूले यो दुईवटा अध्यक्षले नचाहिने काम गरे भने चाहिँ नि सबैजना एक गुट भएर आज एक ग्याङ अप गरेका छन् ओलीको अगेन्स्टमा। त्यो बेलामा सबै मिलेर चाहिँ प्रचण्ड र ओलीको अगेन्स्टमा किन नगए त? आज सबै ग्याङअप गरेर चाहिँ नि ग्याङ अफ फाइभ भनौँ, ग्याङ अफ फोर भनौँ, ओलीको विरुद्ध जानुहुन्छ भनेदेखि त्यस बेलामा त झन् सुरुवात थियो, त्यो बेलामा किन गरेन त? गर्नु पर्दैन थियो त।
स्वार्थ, आफ्नो स्वार्थमा लिप्त,
बस यी सबै मिल्यो भनेदेखि अब के हुन्छ, मिलेपछि महाजन नेपाल थाहा छ कुन दिन ओलीको प्रचण्डको झगडा पर्छ, म त प्रचण्डसँग चट्ट मिल्न सक्छु या म ओलीसँग मिल्न सक्छु, म त गोटी खेल्न सक्छु। झलनाथलाई चाहिँ अब यी सबैजना खत्तम भए पनि मै हुँ भन्ने परेको छ, वामदेवलाई पनि त्यही छ। भनेदेखि निजी स्वार्थ न यति देख्दा देख्दै अब अहिले रोएर कराए चाहिँ यिनीहरू चाहिँ दुईटाले मिलेर गर्लान् भन्ने चाहिँ यी नचाहिने काम गर्न थाले। अब हामीलाई यसमा चाहिँ नि हामीलाई ठिक लाग्ने प्रोटेस्ट गर्छ। त्यो सुरुमै लिखितम रूपमा चाहिँ नि हामी तपाईँको दुईटैको अध्यक्ष पद हामी मान्दैनौँ किन भन्न सकेनौँ त? दुईटा आखिर हेर्नुहोस्, चान्चुने नेता होइनन्, प्रधानमन्त्री भइसकेका नेता छन्, याद गर्नुहोला, यति महत्त्वपूर्ण।
त्यो स्वार्थमा लिप्त भए।
एब्सोल्युटली।
अब नि डाक्टर साहब, जस्तो प्रचण्ड विरुद्ध केपी ओलीले 38 पेजको फिरात पत्र दिइसकेपछि त्यो अलिकति सफ्ट आयो, अब पार्टी मिल्छ भन्ने एक थरीले बहस पनि त्यो सिर्जना गरे र त्यसपछि लगत्तै माधव कुमार नेपालले दुईटा अध्यक्ष मिल्दैमा यो केही हुनेवाला छैन, दुईटाको चोचोमोचो मिलेर मान्य हुनेवाला छैन भनेर माधव नेपालले फेरि प्रतिक्रिया दिएका छन्।
पहिले पनि त्यही भनेका थिए।
फेरि भने तिनले
अहिले चाहिँ नि जसले भन्छ कि ओलीको यो नरम छ भनेर, शिष्ट भाषा छ, नरम चाहिँ नि छैन। यो याद गर्नु, यसलाई ओलीले नरम भाषा गरे, नरम हिसाबले प्रतिवाद गरेर भन्नु चाहिँ नि त्यो बेकार कुरा हो। कडा, भयङ्कर कडा छ, तर शिष्ट भाषामा छ, डिप्लोमेटिक भाषामा छ, एउटा नेताले बोल्ने पनि खालको भाषामा छ, प्रचण्डको जस्तो घटिया भाषामा छैन। त्यति मात्रै
त्यसो भए यो स्लो पोइजन भनेर भनौँ यसलाई।
स्लो होइन, यो त मुक्का नै छ। यो त के भन्छ भने आइरन फिस्ट, फलामको चाहिँ मुठीमा चाहिँ बाहिर मखमल हालेको, आयरन भेलभेट हो, भेलभेट फिस्ट भन्छ त्यसलाई, माने बाहिर चाहिँ मखमलले मोरेको, भित्र चाहिँ पुरा फिस्ट।
बाहिर रुई।
त्यो देखिएन भने कति शब्द कति तिमीले सोध्यो भने तिमीले अनौपचारिक रूपमा चाहिँ पार्टी फुटाउनु खोज्यौ, तिमीले एउटा सहयोद्धा, म सहयोद्धा हुँ कम्युनिस्ट पार्टीको, म माथि यत्रो यत्रो तिमीले चार्ज लगायौ तल्लो घटिया स्तरको भनेर, त त्योभन्दा बढ्ता के भन्ने मान्छेले?
तर माधव नेपालको त्यो प्रतिक्रिया पनि अलिकति अर्थपूर्ण छ नि डाक्टर साहब। यी दुईटा नमिलुन् भन्न खोज्या हुन् माधव नेपाल, यी दुईटा मिलेको हेर्न चाहन्नन्।
माधव नेपाल हेर्नुहोस्, माधव नेपालहरू भने खेलाडी हुन्। यिनीहरू पहिले यिनीहरूलाई चिनेको एमाले माले टाइमदेखि चिनेको हुन्, यी खेलाडी हुन्। यिनीहरू कताबाट को पहिले हामीले सुन्थ्यौँ, पहिले पनि यसपालि त्यो जब यी गुटबन्दी हुन्थ्यो नि, माधव यसपालि ओलीसँग मिले, माधव यसपालि झलनाथसँग मिले, झलनाथ उसँग मिले, यो यिनीहरूको त यो खेल त पहिलेदेखि भएको। माधव यसमा पनि निकै निपुण खेलाडी हुन्। त्यसैले उनलाई त थाहा छ कि दुईवटा फुट्यो भने त उनको पनि चान्स छ, उनको पनि चान्स छ, उनको नै चान्स होइन कि उनको पनि चान्स छ भने थाहा छ उनलाई। तर मेरो भनाइ आजसम्म पनि 2.5 वर्ष 3 वर्ष बित्यो, नेपाललाई 2/3 महत्त्व सरकारले केही दिन सकेन। त्यस बेलामा माधव नेपालहरूले यो तिनवटा जति नेताहरू भए कि के हेरेर बसे त? सुरुमै चाहिँ नि यो सबै भएन, तपाईँहरू दुइटै राजीनामा दिनुहोस् भनेर सबै खत्तम गर्न किन सकेन? पार्टीको कुन कुन भेला बोलाउनु पर्थ्यो, बोलाउनु पर्थ्यो। अब आफू गुटबन्दी गुटबन्दी गरेर त हुँदैन नि, यो त मेन आधिकारिक रूपमा जानु पर्थ्यो। र यिनी दुइटैलाई चाहिँ तिमीहरूलाई अब हामी मान्दैनौँ भन्न किन नसके? क्याडरले उठाउनु पर्थ्यो। आखिर ओलीको समर्थनमा जसरी चाहिँ ठाउँ ठाउँमा जुलुस निस्क्यो त यिनले पनि त त्यसो निकाल्न सक्नु पर्थ्यो। तर चुप लाएर बस्ने, खालि च्याउ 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 म्याउ म्याउ गर्ने, ओलीले उसलाई गुलियो चटायो ऊ चाट्ने, उसले उसलाई गोली चुटायो उसले उसलाई चाट्ने, यसरी त यसरी यिनीहरू गए। तर आज प्रधानमन्त्री दुई दुई एकैचोटि भएकाले त त्यसरी गर्दैन। उनले चाहिँ आफूले बोलेपछि एक ढिका भएर बस्नुपर्छ कि तपाईँहरू दुईजनाको यो पहिले पनि माधव नेपालले भने चोचो मिचो मिल्दैन हुँदैन, त्यो के गर्यो तिमीले? मिल्दैन त भन्यौ, तर अहिलेसम्म आउन दिइराख्यौ, त्यो तिमी गर्यौ के त? त्यो बोलेर मात्र भएन नि, गर्यौ के तिमीले? त्यो कुरा यही हो।
तर त्यही बैठकमा ओलीको यो प्रस्ताव आइसकेपछि, आफू विरुद्धको यो फिरात पत्र आइसकेपछि प्रचण्डले ओलीको दम्भ अहङ्कार अझै घट्याइरहने रहेछ, यत्रो चाहिँ नि मैले यत्रो आरोप लगाएँ, पार्टीले यत्रो प्रश्न उठायो, अझै अहङ्कारी र दम्भपूर्ण आशय व्यक्त गरे, अझै सुध्रेनछन् ओली भनेर प्रतिक्रिया दिए नि प्रचण्डले। यसलाई कसरी लिनुभएको?
त्यो शब्द फेरि ठिक भएन, दम्बसम्म भन्ने कारण थिएन। मैले भनिहालेँ नि, ओलीले बित्तो पुऱ्याएर जवाब दिएको छ, सबै जवाब नदिया होला, तर उनले पनि एक्स्ट्रा एक्स्ट्रा चार्ज पनि गरेको छ नि। उसले त प्रचण्डले पनि चार्ज त गरेका थिएन, राम्रोसँग चार्ज गरे। तिमी कहाँ थियौ व्हाइट बोर्डमा? तिमी कहाँ थियौ सुनकाण्डमा? तिम्रो टाइममा पनि भएको छ। एमसिसीकै कुरा गरौँ, उनले सोध्यो भने एमसिसीको कुरा त तिमी चाहिँ नि प्रधानमन्त्री भावना भएको छ यो कुरा, तिमीहरू कङ्ग्रेसकै चाहिँ नि मिलिमिली सरकारमा यो भएको छ, आज तिमीले चाहिँ नि एमसिसीको विरोध गर्ने या गर्न लगाउने उनले भनिसके नि। सो यो त ओलीले त बित्तो पुरा जवाब त दम्ब अहम देखाएको म भन्दैन, त्यो त म देख्दै देख्दिनँ। मैले भने नि भेलभेट फिस्ट हो यो, उनले बित्तो पुरा जवाब दिएका छन्, अरू आरोप पनि प्रचण्डले लगाएका छन्, प्रचण्डले त्यसको पनि जवाब दिनुपर्छ। म त भन्छु प्रचण्डले यस्ता यस्ता शब्द मात्रै युज गरेर काम छैन, उनले भन्नु पर्थ्यो व्हाइट बडीमा हो, मलाई थाहा थियो, मेरो सरकारमा भएको थियो, मैले यो गर्ने यो कुरा भएको थियो भन्न सक्नु पर्थ्यो। यो एमसिसी हो, हामीले गरेको सही गरेको, मेरो गल्ती भएको भन्न सक्नु पर्दैन। एमसिसीमा
अब त्यो भन्न सक्ने प्रचण्डले गल्ती स्वीकार्ने, केपी ओलीले पनि प्रचण्डले लगाएका आरोपहरू स्वीकार्ने भने त मिलिहाल्यो नि पार्टी।
होइन, मिल्दैन, होइन।
गल्ती स्वीकारेर आत्मालोचना गरे मिल्दैन।
दुइटै स्वीकारेपछि त दुइटै राजीनामा दिनै पर्छ, किनभने यति ठुल्ठुलो आरोप दुइटै लागिसके नि अब यस्तो आरोप लगाएको मान्छेहरू न त हामी अध्यक्ष चाहन्छौँ, हामी जनता पब्लिक, न त हामी प्रधानमन्त्री चाहन्छौँ।
अब यो त पब्लिकले आएन र केपी ओलीमाथि लागेको आरोप र प्रचण्डमाथि लागेको आरोप पब्लिकले आयो, जनताले उठाउने कुरा भयो।
या
अब
यो त पब्लिक, यो त तपाईँ मेरो सरोकारको कुरा हो। अब त खालि त्यो पाँचजना बसेर टुङ्गाउने कुरा होइन, यो तपाईँ र मेरो सरोकारको कुरा हो, मेरो र ऊ दिपजीको सरोकारको कुरा हो। उमेशजी, अब त तपाईँ र मेरो हो यो। हामी के चाहन्छौँ कि यति आरोप लगाएको र पुष्टि भयो भनेदेखि यस्तो प्रधानमन्त्री हामी चाहन्छौँ, अथवा यस्तो आरोप लगाएपछि यस्तो अध्यक्ष प्रचण्ड हामी चाहन्छौँ?
त्यो पुष्टि गर्ने निकाय के त? जस्तो सरकारले त यस्तो प्रश्न उठाइदियो अन्तर्राष्ट्रिय स्तरमै, ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रधानमन्त्री र राष्ट्रपतिको नामै तोकेर भ्रष्टाचारी भन्यो, प्रधानमन्त्रीले भ्रष्टाचारको संरक्षण गर्नुभएको छ भन्यो, सरकारले अस्वीकार गरिदियो।
हो हो,
अस्वीकार गरेपछि त केही लाग्दैन रहेछ नि त डाक्टर साहब।
होइन, यसो नि
अब के हुन्छ त ट्रान्सपरेन्सीकै अस्वीकार गरिदिएपछि?
त्यहाँ मैले जति बुझेको छु ट्रान्सपेरेन्सीले के लेखाएको छ भनेदेखि उनको अफिसको, प्रधानमन्त्रीको अफिस पनि इन्भल्भ छ र राष्ट्रपतिको अफिस पनि इन्भल्भ छ भनेको छ। उनलाई प्रधानमन्त्रीले गरे या राष्ट्रपतिले गरे भन्ने लेखा चाहिँ छैन जस्तो लाग्छ मलाई। उनको अफिसको अन्तर्गत भएको भन्ने कुरा भएको छ। त्यो त ठिक कुरा हो, त्यो हामीले भनेकै हो। आगे चाहिँ स्वास्थ्य मन्त्रालयमा जो भ्रष्टाचार जो हो त्यो त प्रधानमन्त्रीको क्याबिनेटको भित्रबाट भएको हो नि त, त्यसैले त्यो त पक्का कुरा हो। अब यो सबै अभियोग लागेपछि अब यी अभियोग चाहिँ नि, यो अभियोग चाहिँ नि या त पब्लिक सडकमा उत्रेर एकदम चाहिँ नि बैसरी त्यसरीमा आउनु पर्यो, या अपोजिसन पार्टीले यसलाई चाहिँ नि कोर्टमा लगेर प्रुभ गर्नु पर्यो। किन
अपोजिसन पार्टीले त यो हाम्रो मुद्दा बन्यो भनिसक्यो।
बस अब मुद्दा बनाउनु पऱ्यो नि त, मुद्दा बनायो त बनायो भने मात्र हुँदैन, के गर्यो तिमीले? अब त यो काम चाहिँ अब अपोजिसन पार्टीको, हामी त बोल्ने मात्रै हो, तपाईँ म त हामीसँग अर्गनाइजेसन छैन, हामी त बोल्ने मात्रै हो।
अब प्रधानमन्त्रीमाथि यो आरोप लागेपछि नैतिकताको आधारमा पार्टीको अध्यक्ष र प्रधानमन्त्रीमा बसिरहनु उचित हुन्छ डाक्टर साहब?
अहिले आरोप लाग्दैमा कसैले चाहिँ हट्नु पर्दैन, आरोप पुष्टि हुनुपर्छ।
पुष्टि गर्ने कसले?
पुष्टि हुने कोर्टबाट, त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको ल्याएर त्यहाँ देखाउनुपर्छ डाइरेक्टली चाहिँ नि प्रधानमन्त्री इन्भल्भ छन् भनेर देखाउनु पर्यो यस्तो आरोपमा। तर साँच्चीकै ठुल्ठुला नेताहरू चाहिँ नि, राजनेताहरू चाहिँ नि कस्तो गर्छ भनेदेखि एक्जाम्पल त्यो इन्डियाको लालबहादुर शास्त्री, उनी त्यस्तो स्वच्छ उपल्लो कोटीको चाहिँ नि नेता, उनी रेल मन्त्री थिए। एउटा दक्षिण भारतमा रेल दुर्घटना हुन्छ, उनले दिल्लीमा राजीनामा दिए। कीर्तिदेवी विष्ट, नेपालकै कुरा गरौँ, पञ्चायत टाइम थियो, प्रधानमन्त्री थिए, सिंहदरबारमा आगो लाग्यो, तपाईँ थाहा छैन सिंहदरबार आगो लाग्यो हगि?
थाहा छ डाक्टर साहब, 2030 सालको कुरो।
ओके, आगो लाग्यो, उनको त केही दोष त थिएन, उनी प्रधानमन्त्री थिए, तर उनको टाइममा सिंहदरबार आगो लाग्यो, उनी राजीनामा दिए राजासँग।
अर्को केशरबहादुर विष्ट खेलकुदको रङ्गशालामा भागदौड मच्यो, मान्छे मरे, राजीनामा दिए यहीँ ललितपुरका।
हो त्यहाँसम्म त ठिक होला, किनभने रङ्गशालाको रेख थियो उनको अन्डरमा, उनले किन गएर हेरेन त? एउटा ढोकामा थियो, त्यो पनि ताल चलाएर राख्नु त त्यो त उनको त्यो जवाफदेहिता छ त्यहाँ। त्यो चाहिँ नि केशव विष्टको चाहिँ नि योसँग मिल्न मिल्दैन। तर कृति बाबु चाहिँ नि सिंहदरबारमा कुन चाहिँ कुनामा आगो लाग्छ, उनको त त्यो डाइरेक्टली हेर्ने त होइन नि, त्यो त गृह मन्त्रालय पनि थिए, त्यो ऊ चाहिँ हामी त्यो अरू के छ नि मन्त्रालयहरू हेर्छन्। तर कीर्तिबाबुको यहाँ भनौँ, लालबाबु शास्त्रीको त्यहाँ भनौँ, यो चाहिँ त फेरि ठुला ठुला नेताले गर्ने कुरा हो। तर अहिलेको दिनमा चाहिँ नि ओलीलाई म यति हुँदैमा राजीनामा त्यो भन्दिनँ, किनभने मैले तपाईँलाई पहिले पनि भनेको छु, पोलिटिकल अस्थिरता हाम्रो हुन्छ। अहिले हामी पोलिटिकल अस्थिरता चाहिँ जान चाहिँ हामी सक्दैनौँ, अहिले हामी पोलिटिकल अस्थिरता जान सक्दैनौँ। अहिले पुष्टि होस् राजीनामा दिउन्, पुष्टि हुँदैनन् उनले चाहिँ अब अपोजिसन पार्टीले चाहिँ नि कोर्टमा गर्छ नि के गर्छ मुद्दा गर्छ
तर मन्त्री परिषदको हिजोको बैठकले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट नै अस्वीकार गर्ने निर्णय गरिसक्यो डाक्टर साहब, त्यस्तो गर्न मिल्छ?
हो। अब त्यो अस्वीकार गरेपछि त, अब त्यो गरेपछि त ट्रान्सपेरेन्सी इन्टरनेसनल त्यो रिपोर्ट लिएर कसैले त कोर्टमा जानु पर्यो।
अनि काङ्ग्रेसको मान्छे ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रमुख भएको हुनाले काङ्ग्रेसको महासमिति सदस्य भएको खेमराज रेग्मीले गरे निर्णय हामी मान्दैनौँ भनेर पार्टीकरण भइसक्यो नि डाक्टर साहब।
हो, तपाईँलाई थाहा छ अस्ति एउटा चाहिँ नि कुन चाहिँ सरकारको चाहिँ नि अङ्गले चाहिँ नि यहाँ सबै भ्रष्टाचार भएको छ। अहिले सिटिङ कुन चाहिँ मेम्बरले नि कुन चाहिँ नि आयोगको कुन चाहिँ सरकारको एउटा ग्रुपले चाहिँ नि को चिफले नै चाहिँ नि कुन ठाउँमा पत्रकार सम्मेलनमा भनिदियो नि सबै भ्रष्टाचारमा चुरुलमा डुबाएको छ भन्यो नि। त त्यो कुरा के छ भने यो हो, यो धेरै पोलिटिकलाइज हुनसक्छ र कङ्ग्रेसले यो कङ्ग्रेसी मान्छे त्यहाँ टप छ भनेदेखि त्यो हुन त सक्छ। त्यसै मैले भने नि आखिरमा कोर्टमै जानुपर्छ। कोर्टमा चाहिँ नि ट्रान्सपेरेन्सी इन्टरनेसनल अगेन्स्टमा सरकारले मुद्दा चलाउनुपर्छ, तिमीले यो यो लगायो पुष्टि गर भनेर सरकारले चलाउनुपर्छ। अपोजिसनले चाहिँ नि त्यो ठिक छ, यो चार्ज सरकारमाथि लाउनुको लागि उनले पनि जानुपर्छ। सो दुईतर्फबाट जानुपर्छ, यहाँ पुष्टि नहुन्जेलसम्म
तर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सरकारमाथि नै प्रश्न चिन्ह खडा भयो। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टै अस्वीकार गर्ने सरकार भ्रष्टाचार गर्यो भनेर जनताले तलबाट जनस्तरबाट आवाज उठिरहेछ, सरकारले गरेकै छैन भन्छ, रिपोर्ट पनि मान्दैन।
हो।
यस्तो सरकार जवाफदेही हो त जनताप्रति?
होइन, जवाबदेही त्यही त सरकार जवाबदेही त भएन, हाम्रो त पहिल्यै थाहा छ नि। दुई तिहाईको सरकार पाए 3 वर्ष के जवाबदेहिता देखायो त? केही पनि देखाएन नि त। त्यसैले यस्तो अवस्थामा के गर्ने त? कि त अपोजिसन बलियो हुनु पर्यो, उसले के गर्नु पर्यो?
त्यो त निदाएको छ।
अब जनताले सधैँ सडकमा उत्रेर चाहिँ नि उम्लिन सक्दैन, यो सधैँ चाहिँ नि जनआन्दोलन गर्न सकिँदैन। तर कोर्ट हो नि त, कोर्टमा जान पर्यो। सरकारले पनि ट्रान्सपेरेन्सीको विरुद्धमा कोर्टमा जानु पर्यो। म त भन्छु सबभन्दा राम्रो त्यही हुन्छ, सरकारले डाइरेक्टली सुप्रिम कोर्टमा जाने ट्रान्सपेरेन्सीको इन्टरनेसनल अगेन्स्टमा त्यहाँ जानु पर्यो। र साथसाथमा कङ्ग्रेसलाई पनि त्यो छ भनेदेखि सरकारले मान्दैन भनेदेखि ऊ पनि कोर्टमा जानु पर्यो। त्यसैले म त भन्छु आखिरमा छिनोपछि कोर्टमै गर्नुपर्छ, पुष्टि गर्ने हो। तर को चोखा छन् मलाई भन्नुहोस् त। यहाँ कङ्ग्रेसकै आज कङ्ग्रेसका नेताहरू सबै चोखा छन् त मलाई भन्नुहोस् त। यो अहिले रेल काण्डमा चाहिँ जो रेलको चाहिँ जुन त्यो पूर्वको रेलमा रेलको काण्डमा पछि रद्द गरियो नि त्यो जग्गा किनबेचमा त हामी सुन्छौँ कि कङ्ग्रेस पार्टीको चाहिँ उच्च नेताकै चाहिँ नि मान्छे त्यहाँ छन् भनेको छ नि त। त्यो को चोखा छैन? तैँ हेर म तँलाई कोट्याउँछु, तँ मलाई कोट्याउँछस्, हामी दुईवटाको चाहिँ घर ढल्छ है, होस् गर भन्ने कुरा यहाँ आउँछ। यहाँ तैँ बी चुप, मै बी चुप, गुपचुप गुपचुप, यहाँको राजनीति त्यही हो।
अब नि डाक्टर साहब म अन्तिममा छु। जस्तो प्रचण्ड र केपी ओलीको झगडामा दुई तिहाई निकट सरकारको झगडा, यो पार्टी एकीकरण भइसकेपछि नै यिनीहरू झगडा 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 झगडामा छन्। आजसम्मको स्थितिमा आउँदा जनताले यिनीहरूलाई दिएको मत तिमीहरू झगडा गर, अध्यक्ष द्वयको झगडा गर, पार्टी फुट भनेर त होइन कि अबको 2 वर्ष मात्रै बाँकी छ, यो पनि यिनीहरू झगडै गरेर बिताए भने दुई तिहाईको सरकारले के गरे भनेर जनतासँग भन्ने होला डाक्टर साहब?
जिरो, नेगेटिभ, जिरो मात्रै होइन। यिनले त जनता र मुलुकलाई त नेगेटिभ गरे, जिरो मात्रै पनि होइन, प्लस पोइन्ट त छँदै छैन। त्यसैमा त सुरुमा के भने, मैले पढ्दाखेरि दुईतिरको पत्र पढ्दाखेरि मैले के देखेँ भने कतै पनि जनताको लागि राष्ट्रको लागि सोच कतै पनि छैन। मैले भनेको नि त सुरुमा, त्यही हो। अहिले 3 वर्षमा भएको कुरा त्यही हो। अगाडि 2 वर्षमा यिनीहरू मिलाए जस्तो देखाएर गयो भने त्यसै मैले भने धोका हुन्छ हामीलाई। यिनीहरू अब पनि मिलेको, हामी मिल्यौँ भने चाहिँ तँलाई पनि माफ, म पनि माफ, हामी सबै माफ, आत्मआलोचना गर्छौँ भनेर गयो भनेदेखि तपाईँ र मैले धोकामाथि धोका पाउँछ, राष्ट्रले धोका पाउनेछ। यिनीहरूलाई सबभन्दा राम्रो अलग अलग बाटो जाऊ, तर मिलेर चाहिँ सरकार चलाऊ भन्ने हाम्रो सल्लाह यही छ। नत्र भनेदेखि यसै गरेर न्यार न्यार गरेर जाने हो भनेदेखि र वरिपरि गिद्धहरू फेरि बस्छ, ऊ कुन बेला कुन चाहिँ ढल्छ भनेर बस्ने हो भनेदेखि हामीलाई यो कुरा मान्य हुँदैन। तपाईँको र मेरो सारोकार हो। अब दुईवटा अध्यक्ष मिलुन् या दुईवटा प्रधानमन्त्री अध्यक्ष मिलुन्, त्यो अब तिनको माथि कुरा भएन। माधव नेपाल भएन ठिक हो, तिनको माथि कुरा भएन, तर उनको सोच के छ भने हाम्रो पनि कुरा 5 जनाको 6 जनाको कुरा, म त भन्छु अब राष्ट्रकै कुरा भइसक्यो, हाम्रो पनि सोच भइसक्यो, अब यसरी चाहिँ चल्न सक्दैन।
अब फुट भन्ने डाक्टर साहबको सन्देश
फुटा होइन भने अलग अलग बाटो जाऊ, कहाँ मिलेका छैन फुट्ने,
भनेपछि यी दुईटा सँगै नबस,
सँगै बस्ने कुरै आउँदैन। तर अलग अलग पार्टी जुन तिमीहरू थियौ पहिले पनि त्यही हो, तिमीहरू चाहिँ मिलिजुली सरकार बनाऊ ताकि प्रष्टै यो नेता यो सरको, यो नेता यो सरको, हाम्रो पार्टी हाम्रो मन्त्री यति होइन, मिलिजुली सरकार हामी नेपाल
छुट्टा छुट्टै घरजम गर, मिलिजुली सरकार, छुट्टा छुट्टै घरजम,
एक्जाम होइन, घर जाउँ त हुने नै भयो। कङ्ग्रेस त चाहिँ राप्रपा र एमाले पनि मिले होइन र सबैको सरकार त मिलिसक्यो। हामी यसमा त एक्सपर्ट छौँ नि त। अब बाहिर पनि लिनु परेन, राप्रपा लिनु परेन, कङ्ग्रेस लिनु परेन, तिमी कम्युनिस्ट पार्टीभित्रबाट मिल बाबा, हामीले त्यो पनि दुई तिहाईको तिम्रो छैन होइन, छुट्टैमा तिमीहरूको अलग अलग पार्टी हो नि, डेफिनेटली अलग पार्टी हो तिमीहरू, एक त भएकै छैन नि, कहाँबाट तिम्रो एक भएको थियो?
तर पार्टीको नाम छुट्टै राख,
कहिले पनि नभएको कुरा झुट बोल्नु भएन नि यहाँ। अहिले त्यही कुरा देखिरहेको छ। मैले 3 वर्ष अगाडि भनेको थिएँ कुरा, आज त्यो छताछुल्लो भइसक्यो यहाँ। त्यो चाहिँ नि यो नक्कल नपारौँ, धोका नदिउँ, हामीहरू चाहिँ सोझै मिलिजुली सरकार बनाऊ, तर अलग अलग पार्टी गरौँ।
आफ्ना आफ्ना पार्टी चलाऊ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि doctor साहबलाई हार्दिक धन्यवाद।
Thank you, thank you, thank you.